नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आज हामी संविधानले सुनिश्चित गरेका मौलिक हक र मौलिक हक अन्तर्गतका कानुनको चर्चा गर्दैछौँ। मौलिक हक कुनै पनि नागरिकले आफ्नो राज्यबाट उपभोग गर्न पाउने नैसर्गिक अधिकार हो। आधारभूत रूपमा करिब करिब उस्तै भए पनि मौलिक देश अनुसार फरक फरक सुनिश्चित गरिएको हुन्छ। नेपालका सन्दर्भमा संविधान सभाले बनाएको र 2072 साल असोज 3 गतेदेखि लागू भएको संविधानमा उल्लेखित नेपाली नागरिक सम्बन्धी 30वटा मौलिक हक महत्त्वपूर्ण छन्। संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हकहरू राखिएको छ र यी मौलिक हकहरू संविधान लागू भएको 3 वर्षभित्र कार्यान्वयन गरिसक्ने संवैधानिक व्यवस्था अनुसार मौलिक हक सम्बन्धी महत्त्वपूर्ण कानुन तयार भएका छन्, जसमा मौलिक हकको प्रयोगसँगै नागरिकले पूरा गर्नुपर्ने दायित्व समेटिएका छन्।
नेपालको संविधान 2072 को धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक राखिएको छ, जसअनुसार प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाउने उल्लेख छ। यस्तै धारा 17 मा उल्लेखित स्वतन्त्रताको हक अन्तर्गत कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्न पाइने छैन। प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिइनेछ। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता व्यक्तिमा सुरक्षित छ। राजनीतिक दल तथा सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ। नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता संविधानले सुनिश्चित गरेको छ। नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता छ। तर अहिले सङ्घीय संसदबाट पारित भएको वैयक्तिक गोपनीयता सम्बन्धी विधेयकले यसमा अंकुश लगाएको भन्दै आलोचना भइराखेको छ। तर संविधान अनुसार यी हक उपभोग गर्दा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात, जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहित गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती, अदालतको अपहेलना हुने, अपराध गर्ने दुस्साहस गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल भएमा सरकारले प्रतिबन्ध लगाउन सक्ने व्यवस्था छ। संविधानको धारा 18 मा समानताको हक अन्तर्गत सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनिएको छ। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन उल्लेख छ। तर अशक्त वा असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिनेछ भनिएकोमा यसका लागि पनि सङ्घीय संसदबाट आवश्यक कानुन पारित भएको छ। संविधानको धारा 19 मा संचारको हक सम्बन्धी व्यवस्था छ, जसमा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन स्पष्ट लेखिएको छ। संचारको हक उपभोग गर्दा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइबीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदायबीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अपहेलना हुने वा अपराध गर्न दुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अपहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुत्साहन गर्ने काम गर्न नपाइने उल्लेख छ। कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन संविधानमै लेखिएको छ। रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन भनिए पनि सरकारले संसदबाट पारित गरेको यस सम्बन्धी विधेयकमा सार्वजनिक सञ्चार माध्यमलाई अङ्कुश लगाउन सक्ने विवादास्पद व्यवस्था राखिएका छन् र त्यस्तै विधेयक संसदले अहिले पारित गरेको छ। संविधानको धारा 19 मा कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार माध्यमलाई अवरुद्ध गरिने छैन भनिए पनि त्यस्तै प्रकारका धरपकड यो बीचमा भइसकेका छन्। संविधानको धारा 20 मा मौलिक हक अन्तर्गत न्याय सम्बन्धी हकको व्यवस्था छ, जसमा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनिएको छ। तर यो बीचमा धेरै निरपराध व्यक्ति गैर कानुनी थुनामा परेका छन्। पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने र कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक संविधानले सुनिश्चित गरेको छ। यो पनि मौलिक हक हो। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहने, तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू नहुने व्यवस्था छ। धारा 20 को उपधारा 5 मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिए पनि पछिल्लो घटनामा कञ्चनपुर प्रहरीले बिना प्रमाण एक निर्दोष निरअपराध व्यक्तिलाई मुख्य कसुरदार भन्दै सार्वजनिक गरेर यो धाराको मर्ममै प्रहार भरेको छ, अर्थात् चिरहरण गरेको छ। यस्ता घटना यो 3 वर्षको बीचमा धेरै भएका छन्। यस्तै संविधानको धारा 21 मा पहिलो पटक अपराध पीडितको हक सुरक्षित गरिएको छ। धारा 21 को उपधारा 1 ले अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक सुनिश्चित गरेको छ भने उपधारा 2 मा अपराध पीडितलाई कानुन बमोजिम सार्वजनिक सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक राखिएको छ। यस सम्बन्धी आवश्यक कानुन पनि संघीय संसदबाट पारित भएको छ। संविधानको धारा 22 मा यातना विरुद्धको हक व्यवस्था गरिएको छ। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनिए पनि प्रहरीले हिरासतमा पुगेका आरोपितहरू यो बीचमा चरम यातनाको शिकार भएको समाचार आइराखेका छन्। तर उपधारा 1 बमोजिम यस्तो कार्य कानुन बमोजिम दण्डनीय हो र यस्ता घटनामा त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिनुपर्ने कानुन पनि तयार भइसकेको अवस्था छ। यो पनि मौलिक हक हो। संविधानको धारा 23 मा मौलिक हक अन्तर्गत निवारक नजरबन्द विरुद्धको हक राखिएको छ, जुन नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थापनमा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राख्न नपाइने उल्लेख छ। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक संविधानमै व्यवस्था गरिएको छ। धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक राखिएको छ, जसले कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, पेसा वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न नपाइने र त्यस्तो गम्भीर सामाजिक अपराध गरेमा दण्डनीय हुने व्यवस्था गरिएको छ। यस सम्बन्धी कानुन पनि संघीय संसदबाट पारित भएको छ। संविधानको धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था छ। यसले प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक सुनिश्चित गरेको छ। सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुने भनिएको छ र यसका लागि पनि कानुन संसदबाट पारित भएको छ। संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक सुनिश्चित छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता यो धाराले सुनिश्चित गरेको छ। तर कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन नपाइने, तर त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने व्यवस्था छ। यस सम्बन्धी कानुन पनि अब तर्जुमा भएको छ।
संविधानको धारा 27 ले नागरिकको सूचनाको हक सुनिश्चित गरेको छ, जसअनुसार प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। यसमा कानुन बमोजिम गोप्य राख्नुपर्ने निश्चित सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनिएको छ। तर कानुन तर्जुमा गर्दा अहिले नागरिकको सूचनाको हक कुण्ठित हुने ढङ्गबाट कानुन बनाइएको छ। त्यस्तै कानुन संसदले पारित गरेको छ। धारा 28 मा उल्लेखित गोपनीयताको हक सम्बन्धी कानुन तर्जुमा गरिँदा पनि नागरिकको थाहा पाउने हक कुण्ठित गरिएको भन्दै आलोचना भइराखेको छ। धारा 28 मा कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुने भनिएको छ, अर्थात् अतिक्रमण गर्न पाइँदैन स्पष्ट लेखिएको छ। यस्तै मौलिक हक अन्तर्गत धारा 29 मा शोषण विरुद्धको हक सुनिश्चित गरिएको छ, जसले धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न नपाइने व्यवस्था गरेको छ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन नपाइने मात्र होइन, यो धारा अनुसार कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन समेत वर्जित गरिएको छ। यो पनि मौलिक हक हो। यस सम्बन्धी कानुन पनि संसदले पारित गरेको छ। स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक र महिलाको हक समेत संविधानमै व्यवस्था भएको मौलिक हक हो। यसका लागि आवश्यक सबै कानुन संघीय संसदले समय सीमाभित्रै पारित गरेको छ। संविधानको धारा 39 मा बालबालिकाको हक सुनिश्चित गरिएको छ भने दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक नेपालको वर्तमान संविधानले सुनिश्चित गरेकोले यस सम्बन्धी आवश्यक कानुन समेत संघीय संसदले समय सीमाभित्रै पारित गरेको छ।
नेपालको संविधान 2072 को धारा 16 देखि 46 धारासम्म नागरिकको मौलिक हक सम्बन्धी व्यवस्था गरिएकोमा अहिलेको सङ्घीय संसदले यस सम्बन्धी सबै कानुन संवैधानिक समयसीमाभित्रै तर्जुमा गरेको छ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाउने संवैधानिक व्यवस्था अनुकूलका कानुन आएपछि अब सरकार संविधान र पछिल्ला कानुनसँग बाझिएका कानुन संशोधनमा जुटेको छ। तर पनि अहिले सङ्घीय संसदबाट जे जति कानुन तर्जुमा भएका छन्, धेरै कानुनका विषयमा बहस र विवाद छ। वैयक्तिक स्वतन्त्रताको प्रश्न, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको प्रश्नमा विवाद छ। संविधानको धारा 19 मा रहेको सञ्चारको हक सम्बन्धी व्यवस्था र संविधानको धारा 27 ले सुनिश्चित गरेको नागरिकको सूचनाको हक सम्बन्धी अधिकारको प्रश्नमा पनि अहिले कानुनी बहस चलिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी संविधान सभाबाट जारी भएको नेपालको पछिल्लो संविधान र यसले सुनिश्चित गरेको मौलिक हक तथा त्यस सम्बन्धी कानुनको विषय जोडिरहेका छौँ, जसअनुसार प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक छ। तर संसदबाट पारित भएको कानुनमा यो व्यवस्था प्रतिकूलका प्रावधान राखिएका छन्। धारा 28 मा उल्लेखित गोपनीयताको हक सम्बन्धी कानुन तर्जुमामा पनि सरकार अनुदार देखिएको छ। संविधानको धारा 20 मा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनिएको छ। तर यो बीचमा धेरै निरपराध व्यक्तिहरू गैर कानुनी थुनामा परेका छन्। उपधारा 5 मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिए पनि पछिल्लो घटनामा कञ्चनपुर प्रहरीले बिना प्रमाण केही निर्दोष व्यक्तिलाई मुख्य कसुरदार भन्दै सार्वजनिक समेत गरेर यो धाराको मर्ममै प्रहार गरेको छ। यस्ता कानुन तर्जुमा गरेको सङ्घीय संसदको पछिल्लो प्रगतिप्रति स्वयं सभामुखको धारणा के छ त?
असाध्यै चापमै हामीले मौलिक हकसँग सम्बन्धित 16वटा कानुन पास गऱ्यौँ, राष्ट्रिय सभा र प्रतिनिधि सभा लगाएर। पास गरिसकेर हिजो हामीले नै राष्ट्रपति कहाँ पठाएका छौँ। सम्भवतः राष्ट्रपतिबाट आज त्यो प्रमाणित हुन्छ र बाहिर आउँछ। आज हुने प्रक्रियामा गएको छ गरी मैले पाएको खबर अनुसार यो मौलिक हकमा वास्तवमा संविधान जारी भएपछि मौलिक हकसँग सम्बन्धित विधेयकहरू 3 वर्षभित्रमा बनाइसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार सरकारले विधेयक पेश गर्यो, अलि ढिलो पेश भयो। अन्तिम पटकको पेश भएको 12 गते थियो। 12 गतेको चाहिँ हामीलाई निकै चाप थियो। तर यो चापमा हामीले के गर्यौँ भन्दाखेरि प्रक्रियाहरू कुनै पनि हामीले कुनै पनि ल्याप्स गरेनौँ, सबै प्रक्रियाको कुरा गऱ्यौँ। खास गरेर प्रतिनिधि सभामा र राष्ट्रिय सभामा प्रवेश भएका सबै विधेयकहरू आफ्नो सभामा सबै प्रक्रियाहरू आफ्नो समय निर्धारित समय अनुसारै पुरा भए। कुनै पनि हामीले त्यहाँ समय छुट्याउनु पनि परेन। तर प्रतिनिधि सभामा पास भइसकेका विधेयकहरू राष्ट्रिय सभामा जाँदा राष्ट्रिय सभामा पास भइसकेका डिटेलमा छलफल गरेर फेरि प्रतिनिधि सभामा आउँदाखेरि उही प्रक्रिया, त्यसमा पनि हामीले संशोधन दिने अवधि, त्यो संशोधन दिने अवधि 72 घन्टालाई छुट्यायौँ, त्यति मात्रै हो। हामीले छुट्यायौँ र त्यो निर्धारित समय संशोधन पनि पऱ्यो, फेरि जानकारी दिएरै पऱ्यो। त्यस कारणले त्यसलाई पनि छलफल लग्यौँ हामीले। छोटो समय 72 घन्टालाई छुट्याउने बाहेक त्यो पनि आफ्नो सभामा उत्पत्ति भएर छलफलको क्रममा भयो, त्यहाँ पनि 72 घन्टा हामीले लागू नै गऱ्यौँ। तर प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएको, पास भएर राष्ट्रिय सभामा गएको, राष्ट्रिय सभाको प्रतिनिधि सभामा आएको हकमा मात्रै हामीले त्यसो गरेका हौँ। त्यस कारणले हामीले हिजो त हामीले सन्देश समेत सुनायौँ। भनेपछि सबै 16वटा विधेयकहरू हामीले पास गऱ्यौँ। यो काममा वास्तवमा सरकारको तर्फबाट हामीलाई मद्दतै हो। सबै राजनैतिक दलहरूले राम्रो मद्दत गर्नुभयो। खास गरेर प्रतिपक्ष, प्रमुख प्रतिपक्षहरूले यो महत्त्वलाई असाध्यै गम्भीरतापूर्वक लिनुभयो र साथ दिनुभयो। संसदका सबै छलफलमा समितिहरूले एक्टिभमै एक हप्ताको हामीले छलफलको टाइम दिएका थियौँ, उहाँहरूले राम्रो छलफल पनि गर्नुभयो। संसद सचिवालयका कर्मचारी वास्तवमा यो पटक धेरै खट्नुभयो, साँझ बिहान राति नभनेर निकै खट्नुभयो, उहाँहरू सबैले निकै सहयोग गर्नुभयो। त्यसकारण हामीले यो मौलिक हकसँग सम्बन्धित विधेयकहरू पास गरेका छौँ। यो सन्देश हामी यहाँ दिन चाहन्छौँ। वास्तवमा हाम्रो चाहिँ 16वटा विधेयकहरूमध्येमा यहाँहरूलाई सबै थाहा नै छ। सार्वजनिक सुरक्षा ऐन 2000 सुरक्षा ऐन लाई संशोधन गर्ने बनेको विधेयक, आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्नेको विधेयक, जनस्वास्थ्य तथा सेवा सम्बन्धमा व्यवस्था गर्नेको विधेयक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी विधेयक, उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक, खाद्य तथा खाद्य सम्प्रभुता सम्बन्धी विधेयक, वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक, भूमि सम्बन्धी विधेयक, अनिवार्य तथा निःशुल्क विधेयक, रोजगारी विधेयक, जातीय भेदभाव र छुवाछुत सम्बन्धी विधेयक, अनि सामाजिक सुरक्षा सम्बन्धी विधेयक, वातावरण संरक्षण सम्बन्धी विधेयक, अपाङ्गता भएका व्यक्तिहरूको विधेयक, अपराध पीडित संरक्षण विधेयक र बालबालिका सम्बन्धी विधेयक। यो 16वटा विधेयक हुन्। 16वटा विधेयक मध्येमा 12वटा प्रतिनिधि सभामा उत्पत्ति भएका र बाँकी 4वटा राष्ट्रिय सभामा उत्पत्ति भएर हामीले सक्यौँ। विधेयकको कुल सङ्ख्या हेर्ने हो भने मैले अलिकति डिटेलमा पनि भन्दाखेरि जम्मा जम्मै संसदमा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै लाएर अहिलेसम्म 32वटा विधेयक आएका छन्। 32वटा विधेयकमध्ये 6वटा आर्थिक विधेयकसँग सम्बन्धित छन्, त्यो पहिले प्रमाणीकरण भइसकेका छ, हामीले पठाइसकेका छौँ। त्यसमध्येमा अब बाँकी प्रतिनिधि सभामा 7वटा छ र राष्ट्रिय सभामा 3टा छ। यो भुक्तानी फर्स्यौत सम्बन्धी, राहदानी सम्बन्धी, नेपाल नागरिकता ऐन, निवृत्ति भरण कोष, बिमा सम्बन्धी, राष्ट्रिय चिकित्सा शिक्षा र लेखा परीक्षण प्रतिनिधि सभाको समितिमा छन् यो अहिले समितिमा। यसपछि हामी त्यसलाई महत्त्वका साथ छलफल गर्नेछौँ। र राष्ट्रिय सभामा प्रशासकीय अदालत एउटा, त्यसपछि आएर सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अर्को, र मुलुकी संहिता सम्बन्धी संशोधन, यो तिनवटा चाहिँ राष्ट्रिय सभा छन्। बाँकी अब तिनवटालाई पनि हामी महत्त्वका साथ अगाडि बढाउँछौँ। तर हामीले यो 16वटा विधेयक चाहिँ हामीले पास गरिसकेको स्थिति हो र अहिले अब बाँकी दिनमा हामी योलाई पनि अगाडि बढाउँछौँ र सम्भवतः हामीले यसलाई हप्ता 10-15 दिनमा यो पनि सिद्धाउँछौँ।
नेपालको न्यायिक इतिहास निकै लामो छ, तर पहिलो पटक संविधानको धारा 21 ले अपराध पीडितको हक सुनिश्चित गरेको छ र यस सम्बन्धी कानुन समेत तर्जुमा भएको छ। यसले अपराध पीडितको आफू पीडित भएको मुद्दा अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक सुनिश्चित गरेको छ भने अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक दिएकाले तदनुसारको कानुन संसदबाट पारित भएको छ। संविधानको धारा 22 ले सुनिश्चित गरेको यातना विरुद्धको हक सम्बन्धी कानुन अनुसार अब पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिएमा अथवा अपमानजनक व्यवहार गरेमा त्यो दण्डनीय ठहरिनेछ। संसदबाट पारित भएको कानुन हेर्ने हो भने नागरिकको स्वच्छ वातावरणमा बस्न पाउने हकदेखि भाषा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक र महिला हक सबै राज्यले सुनिश्चित गर्नुपर्ने हक हुन्। यसका लागि आवश्यक सबै कानुन संसदबाट पारित भइसकेकाले यसको कार्यान्वयन र सम्मानमा स्वयं सरकार कति इमान्दार र जिम्मेवार बन्छ भन्ने प्रश्न अहम अघिल्तिर उभिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।